हेलो गाइजहरू, नमस्कार। के छ हालखबर तपाईँहरूको? सन्चै हुनुहुन्छ? आज चाहिँ मेरो यो भिडियो जर्नीको 24 दिन भयो होइन। अनि त्यसपछि आज चाहिँ मैले अर्को अलिकति भिडियो बनाएको थिएँ, त्यो भिडियो हाल्छु भनेर, तर इन्कम्प्लिट भयो क्या। मैले चाहिँ खासै गाडी किनेको थिएँ हालसालै, अनि त्यसपछि त्यो गाडीको चाहिँ के अरे डिटेलिङ गर्नु पऱ्यो, इन्टेरियरभित्रको सफा गरिदिनु पऱ्यो भनेर अलिअलि फोहोर रहेछ होइन। अनि त्यो गर्न दिएको थिएँ। अनि त्यो पहिला कस्तो थियो अनि त्यसपछि त्यो गरिसकेपछि कस्तो भयो भनेर भिडियो हाल्छु भनेर मैले त्यो अलिअलि बनाइरहेको थिएँ। अनि त्यो बाटोमा हिँडेर यहाँको ट्राफिक कस्तो हुन्छ होइन। अनि त्यसपछि अब यो सबैजनालाई कतिपय नेपालीहरूले यस्तै भन्नुहुन्छ नि त होइन, अब यहाँ अस्ट्रेलियामा आएर गाडी चलाउन सजिलो छ, धेरै गाह्रो हुँदैन, लाइसेन्स मात्र दिन्छु होइन, ट्रायल मात्र पास गर्छु अनि उतै गएर गाडी चलाउँछु भनेर भन्नुहुन्छ नि त होइन। अनि त्यही भएर मैले यहाँको ट्राफिक कन्डिसनहरू चाहिँ कस्तो हुन्छ भनेर त्यो भिडियो चाहिँ सर्टमा खिचेको थिएँ। अनि त्यसपछि तर त्यो भिडियो चाहिँ अँध्यारो भएर अलिकति राम्रो पनि आएन, इन्कम्प्लिट पनि भयो क्या। अनि त्यसपछि म चाहिँ त्यो भिडियो लिएर भोलि आइहाल्छु होइन। तर आज चाहिँ अब के कुरा गर्ने भन्दाखेरि चाहिँ अब जो जो अब अस्ट्रेलियामा आउन चाहनुहुन्छ नि त, अब यतै आएर ड्राइभिङ सिक्छु भनेर आउन खोजिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ गर्दै नगर्नु होला, किनभने यहाँ चाहिँ अलिकति महँगो छ क्या। अनि त्यसपछि अब तपाईँलाई अब यहाँको चाहिँ स्टेट स्टेट अनुसार चाहिँ अब लाइसेन्सको ड्राइभिङको रुलहरू फरक हुन्छ होइन। लाइसेन्सको कन्डिसनमा भनौँ न, अब सिडनीतिर, न्यु साउथ वेल्सतिर होइन, अब 6 महिनासम्म चलाउन पाउँछ क्या अरे होइन। तर यो म बस्ने चाहिँ साउथ अस्ट्रेलियामा हो, एडिलेडमा। अनि यहाँ चाहिँ अब के अरे मेरो भिजा भ्यालिड हुन्जेलसम्म चाहिँ मैले नेपालको लाइसेन्सले चाहिँ गाडी चलाउन पाउँछु कि यहाँको केही झन्झट गरिरहनै पर्दैन। अनि तपाईँले यहीँ आएर सिकेर अब गाडी चलाउँछु अनि ट्रायल पास गर्छु भन्ने सोच्नुभयो भने चाहिँ यहाँ चाहिँ अनि तपाईँको लर्नर्स भन्नेदेखि लिएर अनि रेड पी अनि त्यसपछि फुल लाइसेन्स त्यसपछि मात्र हुन्छ। यहाँको चाहिँ प्रोसेस कस्तो हुन्छ भने चाहिँ तपाईँले चाहिँ 70 घन्टा चाहिँ कोही फुल लाइसेन्स भइसकेको मान्छेसँग अथवा इन्स्ट्रक्टरसँग तपाईँहरूले चाहिँ लेसन लिनुपर्ने हुन्छ क्या 70 घन्टा। अब त्यसमा चाहिँ राति कति घन्टा हुन्छ होइन, अनि त्यसपछि पानी परेको बेलामा कति घन्टा, अनि त्यसपछि त्यस्तै त्यस्तै हुन्छ। अनि त्यसपछि 70 घन्टासम्म चाहिँ तपाईँहरूले गाडी चलाउनु पर्ने हुन्छ अनि इन्स्ट्रक्टरहरूसँग। अनि त्यसपछि उनीहरूले चाहिँ अब प्रति घन्टाको चाहिँ 100, 120 त्यस्तो त्यस्तो लिइरहेको हुन्छ क्या। अब अलि आफ्नै चिनियामा कोही पायो, अब उनीहरूले भर्खर भर्खरै आफ्नो बिजनेस स्टार्ट गरेको छ भने चाहिँ तपाईँलाई 65-70 डलरसम्म पनि गरिदिन्छ। तर त्यो भनेको चाहिँ एकदमै ह्युज हो नि त होइन। त्यही भएर म चाहिँ के भन्छु भने चाहिँ होइन, अब रेगुलर ड्राइभरहरूको लागि चाहिँ खासै प्रब्लम हुँदैन होइन। अब यहाँ चाहिँ प्रायः जसो अटोमेटिक गाडी नै चल्छ। अनि त्यही भएर चाहिँ प्रायः मान्छेहरूले चाहिँ अब नेपालमा त म्यानुअलै सिकिरहनु भएको हुन्छ नि त होइन। अनि यहाँ चाहिँ अब खासै गाडी नचलाउने मान्छेले नि अटोमेटिक सक्छ क्या। अटोमेटिक भने अब खासै गाह्रो हुँदैन नि, केही पनि हुँदैन, उकालोमा पनि टेन्सन भएन, केही पनि भएन होइन। अनि त्यही भएर अब यहाँ प्रायः जसो चाहिँ अटोमेटिकै चल्छ। तर मैले चाहिँ अब म्यानुअलै लिएँ मैले चाहिँ, किनभने अब म नि खासै रेगुलर ड्राइभर थिएन, मेरो गाडी पनि थिएन होइन। अब तर मेरो अब जे होस् घरतिरको दाइहरूले अब यसो बेला बखतमा अब गाडी साडी चलिरहेको बेला गाडी साडी चलाउन पनि दिनुहुन्थ्यो होइन। मैले आफै राम्रोसँग सिकेको पनि थिएँ होइन। मैले चाहिँ 12 पछि नै गाडी सिकेको थिएँ। अनि त्यसपछि जे होस् मैले चाहिँ ट्रायल पास गरेपछि पनि रोडमा पनि अब कहिले नगरकोट जानलाई, कहिले कता जानलाई चाहिँ होइन पैसा तिरी तिरी गइरहेको हुन्थेँ क्या। कहिले पलाञ्चोक भगवतीतिर अब आफै नै पैसा तिरेरै गाडी चाहिँ राम्रोसँग सिक्छु भनेर त्यसरी गएको हुन्थेँ। अनि प्लस अब यो बिजी रोड भनौँ न, ठिमीतिर यताउति पनि मैले पे गरेरै चलाइरहेको हुन्थेँ। प्लस अब मलाई दाइहरूले पनि बेला बेलामा गाडी चलाइरहनु दिनुहुन्थ्यो, त्यही भएर चाहिँ सजिलो भयो होइन, खासै अप्ठ्यारो छैन। अनि त्यसपछि अब तपाईँहरू चाहिँ अब यो कस्तो हुन्छ गाडी चलाउन यताउति भनेर केही क्वेरिजहरू छ भने चाहिँ होइन अलिकति सिकेरै आउनुहोस् होइन। अलिकति यहाँ चाहिँ अब रोडहरू चाहिँ अलिकति बिजी हुन्छ, ट्राफिकहरू पनि हुन्छ होइन। अनि त्यसपछि यहाँ चाहिँ अब कस्तो हुन्छ भने चाहिँ गाडीहरू रफ्तारमा आइरहेको हुन्छ नि त होइन। अनि त्यसपछि गाडी गाडी हुन्छ धेरै होइन। अब त्यसपछि नेपालको जस्तो अब दायाँ बायाँ यताउतिबाट चाहिँ आउँदैन, यहाँ चाहिँ स्ट्रिक्टली रुल फलो गर्छ होइन सबैले। अनि त्यसपछि आफैले नि केही रुल मिस्टेक गऱ्यो भने पनि हेभी फाइन्स पनि हुन्छ, प्लस अनि त्यसपछि अलि एक्सिडेन्ट हुने चान्स पनि हाई नै हुन्छ क्या। अनि त्यही भएर चाहिँ म के भनेर सजेस्ट गर्छु भने चाहिँ तपाईँहरूलाई चाहिँ एटलिस्ट ट्रायल पास गरिसकेपछि चाहिँ जे होस् 5-10 घन्टा यताउति अब धेरै ठाउँमा नगए नि अब घुमाउरो यताउति बाटोमा नगए पनि ट्राफिकमा चाहिँ सिक्नुहोस् होइन। अब ट्रायल पास गरेपछि त तपाईँले लिगल्ली चलाउनु पायो नि त होइन। यो काठमाडौँ चक्रपथ यताउतिको बाटोमा चलाउनुहोस् न होइन। अब त्यता हुनेले त्यता चलाउनुहोस् होइन, नत्र अन्त हुने मान्छेले चाहिँ जे होस् बिजी रोडमा चाहिँ अलिकति एक्सपिरियन्स लिएर आउनु तपाईँहरूलाई निकै हेल्पफुल हुन्छ। किनभने यहाँ आएर चाहिँ तपाईँले गाडी सिक्नु पऱ्यो भने चाहिँ धेरै पैसा जान्छ है। अनि त्यही भएर चाहिँ म त्यही भन्न चाहन्छु। अलिक खोकी लागिरहेको छ है, म चाहिँ अब चाउचाउ उमालेर खाँदैछु।
भात पनि थियो, तर यो रुगा लाग्यो बेला भात सात चाहिँ खानु मन नलाग्ने। अनि अब गाईको दुध नभए पनि उको हुन्छ, यो बेसार सेसार हालेर मजाले खाँदैछु। तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला। अब त्यस्तो धेरै होइन, अब सामान्य सिजन चेन्ज हुन लाग्यो नि त, अनि त्यही भएर रुगा खोकी अब जहाँ गए पनि छोड्दैन, यस्तै छ, के गर्ने होइन। त्यही त अब तपाईँहरू चाहिँ अब त्यही हो, अब यदि अस्ट्रेलिया आउँदै हुनुहुन्छ अनि त्यसपछि अब गाडी भर्खर भर्खर ट्रायल पास गर्नुभएको छ, तर अब धेरैको गाडी हुँदैन नि त होइन। अनि त्यसपछि अब तर यहाँ आएर चाहिँ अब गाडी भयो भने आफैलाई सजिलो हुन्छ, किनभने दुई तिनवटा काममा पनि जानु पर्ने सक्ने हुनसक्छ होइन। अनि अब कुनै कुनै बेला चाहिँ यहाँ चाहिँ अब गाडीमा पब्लिक ट्रान्सपोर्टमा चाहिँ अलिकति धेरै टाइम कन्ज्युमिङ हुन्छ क्या। अनि त्यही भएर चाहिँ तपाईँहरूले रोडमा चाहिँ अलिकति रोड एक्सपिरियन्स लिएर चाहिँ आउनु होला, तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ है त। अनि यता साउथ अस्ट्रेलियामा चाहिँ तपाईँको नेपालको लाइसेन्सले नै काम गर्छ, तपाईँको भिजा भ्यालिड हुन्जेलसम्म चाहिँ त्यही लाइसेन्सले चलाउनु मिल्छ। अब यदि तपाईँहरू पिआर सिआर यताउतिमा जानुभयो भने चाहिँ पिआर भिजा आइसकेपछि 3 महिनाभित्र चाहिँ लाइसेन्स चेन्ज गर्नुपर्ने हुन्छ। यति नै जानकारी दिएँ मैले आजलाई। अनि अब आज चाहिँ मैले एक्स्ट्रा कुरा गर्दिनँ, अनि म चाहिँ भोलि भोलि भिडियो लिएर आउँछु है। आज मैले जे भिडियो स्टार्ट गरेको थिएँ होइन, अब भोलि उज्यालो हुन्छ नि त होइन। अब मेरो गाडी कस्तो थियो अनि त्यसपछि कस्तो बनाइदिएछ होइन भनेर म भिडियो लिएर आइहाल्छु। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जय नेपाल, जय देश। म भोलि आइहाल्छु है त।